स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई यो स्टेबिलिटी बल है, यो स्टेबिलिटी बल अथवा एक्सर्साइज बल भन्छ, फिजियो बल, यसबाट गर्न मिल्ने खालको एक्सर्साइजहरू म आज डेमोन्स्ट्रेसन गर्दैछु तपाईहरुको लागि। कुनै एक्सर्साइज बुझ्नु भएन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। ल सुरु गरौँ है त एक्सर्साइजबाट। यो फिजियो बलबाट जम्मा मैले तपाईहरुलाई सही किसिमको एक्सर्साइजहरू गरेर देखाउँछु है। आजको पार्टमा चाहिँ तपाईहरुलाई जम्मा जम्मी लगभग 15 देखि 20 वटासम्म गर्न मिल्छ। 100 वटा अहिले गर्न खोज्यो भने भिडियो निकै लामो हुन जान्छ, त्यही भएर सर्टकट भिडियो बनाऊँ है। लगभग 15-20 वटा कतिवटा हुन्छ भ्याएसम्म म गरेर देखाउँछु, बाँकी अरू अरू पार्टमा आउँदै गर्छ एक्सर्साइजहरू। आज चाहिँ मुख्यतः म तपाईँलाई यो अप्पर रिजन र लोवर रिजनलाई दुई पार्टमा डिभाइड गरेर एक्सर्साइजहरू सिकाउँछु है। आज चाहिँ लगभग म्याक्सिमम् एक्सर्साइज लोवर रिजनदेखि सुरु गरौँ है। ल एक्सर्साइज सुरु गरौँ है त। अब स्टार्टिङमा चाहिँ फर्स्ट एक्सर्साइज हामी बसेर गरौँ बलमा है। यही पोजिसनमा बस्ने, खुट्टा बलको स्ट्रेट एकदम यो के भन्छ खुट्टा तपाईँको बडी र खुट्टाको चाहिँ 90 डिग्रीको एङ्गल मेन्टेन हुनु पर्यो है। जिउ सिधा, ब्याकलाई चाहिँ एकदम यो ब्याक जुन छ तपाईँको ब्याकलाई चाहिँ नर्मल एकदम न्युट्रल स्पाइन स्ट्रेटमा राख्ने है। जस्तो ब्याकको स्ट्रक्चर छ त्यसलाई यसरी बङ्ग्याउनु भएन, यसरी ढल्काउनु पनि भएन है। सुरुमा स्ट्रेट राख्ने ब्याकको पोस्चर है। सुरु गरौँ हामी। फर्स्ट अफ अल चाहिँ नम्बर 1 एक्सर्साइजमा चाहिँ बल राम्ररी मिलाउने। फर्स्ट एक्सर्साइज हाम्रो पेल्भिक टिल्ट एक्सर्साइज हुन्छ है। पेल्भिक भनेको थाहा छ, यो पार्टलाई पेल्भिक भनिन्छ, पेल्भिक जोइन्ट है। अब यसको चाहिँ यो पेल्भिक टिल्ट भनेको तपाईँको लो ब्याक पेनहरूको लागि चाहिँ गर्ने एक्सर्साइज हो है। यो एक्सर्साइज गर्नुभयो भने तपाईँको चाहिँ पेल्भिक रिजन तल हुन जान्छ र लो ब्याक पेन पनि घटेर जान्छ है। पेल्भिक टिल्ट एक्सर्साइज गर्दाखेरि जिउ पोस्चर यसरी मिलाएर राख्ने है र बललाई अलिकति यतातिर राइट लेफ्ट राइट लेफ्ट यसरी गर्ने हो पेल्भिक टिल्ट है। पेल्भिकलाई अलिकति यताउता लच्काउने मात्रै हो है, लो ब्याकलाई चाहिँ। यसरी लच्काएपछि 10 सेकेन्ड होल्ड गर्ने है। हामीले पेल्भिक यता लगेपछि हाम्रो जिउ अटोमेटिक यता आउँछ, दबाब यहाँनिर पर्न जान्छ, ठिक छ। फेरि यता गर्दाखेरि हाम्रो बडी यतातिर आउन जान्छ, दबाब यहाँनिर पर्न जान्छ, ठिक छ। हरेक उसमा चाहिँ 5 सेकेन्ड 10 सेकेन्ड आफूलाई कम्फर्टेबल भए अनुसार चाहिँ होल्ड गर्ने। म 10 सेकेन्ड होल्ड गरेर गर्छु प्रायः एक्सर्साइजहरू है। यसरी गर्ने 10 सेकेन्ड होल्ड है, 10 सेकेन्ड होल्ड, यसरी 10 सेकेन्ड होल्ड है। यो भयो नम्बर 1 एक्सर्साइज पेल्भिक टिल्ट है। अनि अर्कोमा चाहिँ जाउँ हामी यही पेल्भिक टिल्टकै अर्को एक्सर्साइज हो यो पनि। यसमा चाहिँ पेल्भिकलाई रोटेट गराउने है लो ब्याक पेनको लागि कमसेकम 20 देखि 30 चोटि यो साइडबाट है। नम्बर 2 मा चाहिँ पेल्भिक टिल्टकै अर्को भर्सन हो यो पेल्भिक रोटेसन है। यसमा हेर्न सक्नुहुन्छ यो एउटा कम्पाउन्ड एक्सर्साइज हो है। यसमा तपाईँको यो जोइन्ट, यो नी जोइन्ट पनि मुभ हुने भयो, एङ्कल जोइन्ट पनि मुभ हुने भयो है, हाम्रो यो ब्याक पनि मुभ भयो, ठिक छ। 20 चोटि यताबाट, 20 चोटि उताबाट। स्पाइन रोटेसन कसरी गर्ने त, यसरी पनि गर्दा हो, यसरी पनि गर्दा हो र स्पाइनलाई रोटेट गराउने यो पुरै फुल ब्याक पेनको लागि 10 सेकेन्ड होल्ड गर्ने, सिधा अर्को साइड 10 सेकेन्ड होल्ड, सिधा। यसरी पनि गर्दा हुन्छ। यो घुमाउने 10 सेकेन्ड होल्ड, सिधा, फेरि 10 सेकेन्ड होल्ड। हाम्रो अर्को एक्सर्साइज छ ब्रिजिङ है। अरू मैले बसेर बलमा बसेर एक्सर्साइज देखाइ नै सकेँ। अब ब्रिजिङ गर्नलाई चाहिँ दुईटै खुट्टा बलमाथि राख्ने, खुट्टा हल्का बेन्ड गर्ने है। अनि त्यसपछि हात यसरी पछाडि लिँदा पनि भयो, यसरी राख्दा पनि भयो। अनि कम्मरलाई उठाउने, अप 10 सेकेन्ड होल्ड गर्ने, स्ट्रेच पर्छ यो पार्टमा। यो जेनरली लो ब्याक पेनको लागि गरिन्छ, यो बेडमा सुतेर पनि गरिन्छ है र बलबाट पनि गरिन्छ। उठाउने, 10 सेकेन्ड होल्ड गर्ने, त्यसपछि रिल्याक्स। यो 10 देखि 15 रिपिटेसन गर्ने है। अर्को जाउँ हाम्रो यो ग्लुटियल प्लस ह्यामस्ट्रिङ स्ट्रेच यो एक्सर्साइज है। र यो एब्सको लागि पनि हुन्छ, यो एब्डोमेनको मसल्सहरूलाई पनि यसले टाइट पार्छ। यसलाई चाहिँ यसरी बललाई रोल गराउने आफूतिर।
10 सेकेन्ड होल्ड गर्ने अनि रिल्याक्स। फेरि बललाई तान्ने, 10 सेकेन्ड होल्ड गर्ने अनि रिल्याक्स। अब एब्सको लागि बललाई यसरी होल्ड गर्ने दुइटै खुट्टाले है, अनि बललाई उठाएर पेटतिर तान्ने, रिल्याक्स, होल्ड गर्ने, यसरी बललाई तान्ने पेटतिर। यो पनि 20 देखि 22 चोटिसम्म गर्ने। त्यस्तै एब्सको अर्को एक्सर्साइज पनि छ, दुईवटा हात यसरी राख्ने है, अनि त्यसपछि 10 सेकेन्ड होल्ड, त्यसपछि रिल्याक्स, फेरि 10 सेकेन्ड होल्ड, अनि त्यसपछि यो हाम्रो एब्सको मसल्सको लागि हो है। त्यसपछि अर्को एक्सर्साइजमा जाउँ हामी ब्याक स्ट्रेचिङ। खुट्टा अलिक स्ट्रेट गर्ने है, खुट्टा हल्का स्ट्रेट पार्ने, त्यसपछि बललाई यसरी हातले थिच्ने अनि चेस्ट उठाउने। यो चाहिँ ब्याक एक्सटेन्सन एक्सर्साइज भयो। यो हरेक एक्सर्साइज गर्दाखेरि 10 सेकेन्ड होल्ड गर्ने, 1 2 3 4 5 6 7 8 9 10 अनि यो ब्याक एक्सटेन्सन भयो है। त्यस्तै ब्याक स्ट्रेचिङ पनि छ हाम्रो। ब्याक स्ट्रेचिङ गर्नलाई चाहिँ बललाई रोल गराउने है, बललाई यसरी रोल गर्ने, ब्याकलाई पुरै स्ट्रेच हुन दिने, 10 सेकेन्ड होल्ड गर्ने अनि त्यसपछि रिल्याक्स। फेरि ब्याकलाई स्ट्रेच गर्ने, 10 सेकेन्ड होल्ड गर्ने, रिल्याक्स।